झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा फेरि नयाँ भ्लग लिएर हजुरहरूमा आज आइसकेको छौँ। र आज चाहिँ हामीले दिउँसो हुन लागेबाट भ्लग स्टार्ट गरेका छौँ। अहिले चाहिँ 12-1 बज्न लाग्यो। अनि यस्तै हामीलाई रोशनीले पठाएको चाहिँ यहाँ राखेको छु मैले अहिलेलाई चाहिँ। अनि पेन्टिङ चाहिँ त्यहाँ छ, तर बिस्तारै चेन्ज गर्नेवाला छौँ। अनि अहिले चाहिँ आज चाहिँ हामी चाहिँ खाना खान बाँकी नै छ होइन। अनि स्तुतिको चाहिँ आज स्पोर्ट्स थियो अरे, अनि बिहानै 6 बजे गएर विराटनगरबाट घर आइसकेको छ। अनि त्यही हो, बाबुको हात अलिकति बेटर भएको छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ को आउँदै हुनुहुन्छ भन्ने कुरा पनि चलिरहेछ। थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु होला, हाम्रो घरमा चाहिँ पवन गिरी भन्ने बाबु चाहिँ आउँदै हुनुहुन्छ। अनि ऊ चाहिँ हामीसँग पहिलोचोटिको भेट हो भनौँ न। अनि त्यही हो, पवन गिरी चाहिँ हाम्रोमा आउन लागेको छ। अनि अझ अब हेरौँ आएपछि के के हुन्छ, कस्तो कस्तो हुन्छ, हजुरहरूलाई पनि देखाउने नै छौँ इम्पोसिबल भएसम्म चाहिँ होइन। अनि त्यही हो, हामी चाहिँ हतार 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 भयो। अहिले चाहिँ खाना खाएको छैन, स्तुतिले भने आउने अरे भनेर। त्यही भएर अब म चाहिँ यसो अलिअलि अब पाहुना आउने भनिसकेपछि त केही न केही यसो हल्का फुल्का जोहो गर्नु पऱ्यो भनेर म चाहिँ नुहाएर लुगासुगा सुकाएर झरेको। अब हामी खाना खाएर अनि केही तयारी गर्नु पर्ला भन्ने सोचिरहेको छु। खाना खाएको छैन, ढिलो भइसक्यो। र मैले चाहिँ हतार हतारले चिकन चाहिँ मेरिनेट गरेर राखेको छु, चिकन फ्राई चिकन बनाउनु पर्ला भनेर। यहाँ चाहिँ पिठोमा अलिकति इस्ट हालेर फुलाइरहेको छु। अब यो पनि इमर्जेन्सीमा हेरौँ। अनि मैले चाहिँ अहिले अब मेबी भिडियो पनि बन्छ होला उसँग जस्तो लाग्यो, किनभने उसले भिडियो बनाउने रहर गरिरहेको थियो अरे स्तुतिसँग भन्ने कुरा सुने। त्यही भएर भिडियो लागि चाहिँ राम्रो लाग्छ, प्लस यसो खाना दिन पनि हुन्छ भनेर मैले चाहिँ यति चाहिँ गरेको छु। अब अरू चाहिँ के के भ्याइन्छ हेरौँ, आउने बेला भइसक्यो होला। त्यही हो, अब हजुरहरूलाई एकछिनमा भेट्छु। स्वागत छ हजुरलाई त्यसो भए हाम्रो भ्लगमा। म्याम चाहिँ पवनको मम्मी। मैले अस्ति भर्खरै हेरेँ हो, ऊ पवनको भ्लगमा देखिरहेको थिएँ क्या, आँखा सुन्या छ भनेर।
हजुर।
ल पवनलाई पनि स्वागत छ हाम्रो भ्लगमा। खुसी लाग्यो जस भेटघाट भयो होइन।
हजुर।
स्तुतिले हिजो भन्दै थियो क्या, अनि फेरि यसको टाइमै हुँदैन नि त, कस्तो हुन्छ टाइम।
बिरयानी होला मेरो।
ए रोयल बिरयानी, हजुर।
अँ हो, त्यो उता डुलेर आएको थियो नि तिमी, म हेर्छु क्या, म मनपर्छ कहिले।
हजुर हजुर हजुर।
जस हाम्रो भ्लग हेरिरहनु हुँदो रहेछ पहिल्यैदेखि होइन।
अँ, म त बाहिरको भिडियो हेर्छु नि, तर उसलाई पनि म त्यसरी आफै पनि गएको साथी छ।
हजुर ल एकदम रमाइलो हुनुहुँदो रहेछ, पवनको मम्मीसँग यति रमाइलो गफ भयो, खुसी लाग्यो जे होस् हजुरहरू आएर भेटेर चाहिँ।
मलाई भन्नु।
अब पवनसँग चाहिँ स्तुति पनि टिकटक बनाउने अरे होइन, पवनले टिकटक बनाऊँ भन्ने कुरा हुँदैछ यहाँ। अब टिकटक बन्छ होला जस्तो छ। ल हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु है, पवनकोमा आउँछ होला। अनि सायद हाम्रो चाहिँ अब च्यालेन्ज भिडियो पनि हुन्छ जस्तो छ, गर्ने होइन त?
हजुर, च्यालेन्ज गर्ने बाबा हामी।
च्यालेन्ज गर्न रेडी छ पवन। फेरि हाम्रो घरमा आइसकेपछि त हामी जसलाई पनि च्यालेन्जमा बसाइदिइ पो हाल्छौँ ल। त्यही हो, रमाइलो गफगाफ भइरहेछ। अब अहिले भिडियो सिडियो बन्छ होला, अनि त्यस पछाडि हजुरहरूले पनि हेर्दै गर्नु होला।
र अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ अब यसो टिकटक सिकटक बनाउनुको लागि जान आँटेको। अनि हाम्रो चाहिँ पवन यहाँ रेडी भइसकेको छ। अनि हामी चाहिँ अगाडि चाहिँ कहाँ अरे क्याम्प जानेवाला कुरा भयो डेन्टलमा, त्यहाँ राम्रो आउँछ नि त, त्यही भएर। सो अगाडि चाहिँ हामी त्यही जान्छौँ अनि हजुरलाई देखाउँछौँ हाम्रो बिहाइन्ड the scene पनि अलिअलि के हुन्छ कसो हुन्छ भनेर।
ल बेस्ट अफ लक, एकदम राम्रो बनोस्।
म सक्दिनँ यो भनिसकेको। अब पवन त एकदम खतरा हो होइन, टिकटकमा त्यो कसले नै भन्नु पनि सक्दैन, म सक्दिनँ।
अबै।
ठिकै छ, मलाई तँमाथि आशा छ,
हेरौँ हेरौँ, म बेस्ट ट्राई गर्छु। Oh my God.
आशा छ, विश्वास पनि छ।
Okay.
नमान बिहाइन्ड the scene त्यहाँ म खिचिरहेको हुन्छु। के मिस्टेक हुन्छ।
त्यही हो।
हेलो, ल स्तुतिहरू चाहिँ क्याम्पमा भिडियो सुट गर्न गएको छन्। अनि क्याम्प भनेको चाहिँ यहाँको हस्पिटल एरिया हो, तर त्यहाँ चाहिँ एकदम राम्रो सिन छ, त्यही भएर। अनि म चाहिँ यहाँ चिकन फ्राई बनाउँदैछु, फ्राई चिकन। अनि यहाँ चाहिँ पानीपुरी यो गरेर राखिसकेँ। अनि अब हेरौँ के के हुन्छ, म बनाउँछु। अलिकति पिज्जा पनि बनाइदिन लागेको छु। अनि त्यो चाहिँ अब यसो अनि भिडियो पनि बनाउने भन्ने कुरा छ। अनि त्यही भएर अलिअलि यसो खानेकुराहरू बनाइदिँदैछु पाहुनाहरूलाई यसो खानको लागि पनि। हेरौँ अहिले आएपछि अब के के हुन्छ, त्यही भएर म चाहिँ पकाउँदै बसिरहेको छु। अनि मेरो चाहिँ आज केटाकेटीहरूको छुट्टी थियो नि त, अनि त्यसले गर्दाखेरि भदैनीको पनि छुट्टी रहेछ। अनि भदैनीले मम्मीलाई जाउँ जाउँ फुपूको घर भनेर भनेछ। अनि मम्मीले चाहिँ हामीलाई सेलरोटी पनि यहाँनिर कोसेली ल्याइदिएर आउनु भएको छ यहाँ मम्मीले हामीलाई सेलरोटी कोसेली। मिठो सेलरोटी छ, मैले चाखिसकेँ। त्यही म अब चिकन पकाउँदैछु, एक दुईवटा पिज्जा पनि बनाउँछु होला। त्यस्तै त्यस्तै छ, पानी पर्ला जस्तो भइरहेछ बाहिरको मौसम चाहिँ। ल मेरो चाहिँ यहाँ भदैनी पनि आउनुभएको छ।
ए भदैनी हो?
को त म?
अनि के अहिलेसम्म थाहा थिएन मेरो भदैनी हो भनेर समृद्धि?
ल
तेरो मामाको छोरी भएपछि मेरो के पर्यो त?
मलाई के थाहा?
होइन। ल यो मास यसले चाहिँ अहिलेसम्म माम खाएको छैन, यहाँ चिकन देखेर चाहिँ अहिले खान्छु भन्दैछ।
छिटो दिन्छ न।
ल उता बस्ने, साग भात अनि चिकन।
बस्ने यता बस्ने।
तिमी माम खाने र नखाने?
साग
के खाने त? किन नखाने? भोक लागेको छैन?
म एउटा यति खाएर आएको मैले।
यति खाएर आएको?
ल फाइनली हामी चाहिँ यहाँ बिपीको डेन्टल एरियामा आइसकेको छौँ, डेन्टल डिपार्टमेन्टमा।
देखा नि तैँले कसरी देखाएको?
म
सुरुमा कतिको भनेर देखाउनु पर्यो।
बेस्तान न बेस्तान बेस्तान त दुईले पवन हाफ कि फुल पवन
ल म कसरी 2x एकछिन भ्लग हान्दै गर्नु न मम्मी। यस्तो ल, अब कुद्दै कुद्दै आउने, कुद्दै कुद्दै आउने, के गर्दै कुद्दै कुद्दै आउनु पऱ्यो ल अगाडि, ए गर्दै
पास भएको सम्झिनु।
कुद्दै कुद्दै लाइक अलिकति एक्साइटेड भएर कुदे जस्तो, स्पिड कुद्नु पर्दैन, त्यो क्यामेराबाट मिलाइहालिन्छ। जस्ट एक्साइटेड भएर कुदे जस्तो। अनि म चाहिँ लाइक तिमीले चाहिँ मलाई इमेजिन गर्नु पऱ्यो, मैले पनि तिमीलाई इमेजिन गरेर कुदिरहेको छु, एकअर्कालाई भेट्न आँटेछौँ भनेर। त्यो तरिकाले सुमन तिम्रो आँट्दैछु नि।
नै पहिला तिमी जाऊ, पहिला तिमी जाऊ।
ल ठिकै छ मम्मी, खिचिदिनु नि त, म 3x हानौँ एकचोटि ल।
टुमा
एकछिन 3x राम्रो आउँछ जस्तो लाग्यो मलाई, किन भन्नु न
मेरो मुखै मात्रै आउँछ।
आउँछ नि यत्तिको हातमै खिचेको नि त, फोन खिचेको
नर्भस भइसक्यो।
ल अलिकति यहाँ जानु त मम्मी, यहाँ अगाडि छु। ए उतापट्टि खिच्नु न, म त उतापट्टि कुद्ने हो नि त।
ल
यहाँ आउन, यहाँ अलिकति सुन्नु, यसो गरिदिनु ल, सुरुमा राखिदिनु, सुरुमा 1x ल। कुद्दा पनि भयो, ठिक्कमा कुद्दा भयो। यो ठिक छ। 1 2 3 and go। कुद अगाडि हेरेर कुद, fast fast fast. Okay nice.
भयो अझै
ठिक छ, दामी छ।
बेसै जान्नु बेसै जाने बेसै जान्नु।
गरौँ
हेरौँ यहाँ त भएर आइपुग्छ नि।
होइन नि।
ल गाइज, हामीलाई चाहिँ त्यहाँबाट उठाइदियो होइन, उता हस्पिटल एरियामा चाहिँ खिच्न पाउँदैन अरे। अनि त्यही भएर हामी चाहिँ अब अर्को लोकेसनमा जाँदैछौँ। अब चाहिँ यहाँ
ल कसो गरौँ भन्दाखेरि यतापट्टिबाट आएको, यतापट्टिबाट आएको, यतापट्टि फर्काउनु।
अब पो खतरा पार्ट चाहिँ अब छ। अघि त कुद्नु मात्रै थियो होइन।
मेरो धेरै डायलग छैन।
अब
कुदेर भेट भयो। अब यसो गरिदिनु मम्मी, कस्तो गरिदिनु भन्दाखेरि चाहिँ
खै मोबाइल
अनि कस्तो गरिदिनु भन्दाखेरि चाहिँ कि यतापट्टिबाट हाल्नु भनेपछि यतापट्टिबाट खिचिदिनु होला। अब त्यो एन्टी लाइट आयो भने के हुने हो?
होइन अँध्यारो आउँछ हौ। अलिकति यता देख्नुपर्छ, राम्रो देखिन्छ। अघि सिम्पली देखेको छ नि त।
ल ल ल ल ल ल
यसरी उकालो।
ओके। अब यतापट्टिबाट खिच्नुहुन्छ है त,
हाफ कि फुल हुन्छ यो?
फुल हुन्छ। ल 1 अब एकछिन गर्नु पऱ्यो
पढ्न है मलाई त फेरि।
थाके जस्तो, तिमीले एकदम थाके जस्तो गर्नु पऱ्यो ल। रेडी त? रेडी? किन त यसरी चाहिँ गर्ने हो?
हो त्यसो गरेर राम्रो हुन्छ हौ। स्टाइल दुईजना यसो गर्नु, दुईजनै।
ल ल, केटीले त्यस्तो गर्नु सक्दैन, अलिकति केटी चाहिँ हो त्यो तरिकाले गर।
यता यता
म चाहिँ गर्छु है त। 1x बाट अलिकति यताबाट हाल्नु, हाम्रो भिडियो बिहान यसमा भयो। रेडी?
होइन?
ल। नहाँस्छ ल हजुर, हाँस्दैन, फेरि बिग्रिन्छ। ल गरौँ।
त्यो हात बिचरा बिचरा।
चाहियो यतापट्टि तिमीले पनि मैले यस्तो गरेको एक्टिङ गर्नु पऱ्यो। यो मम्मीले यतापट्टिबाट खिचिदिनु होला, किनकि लाइट आउँछ त्यसमा।
त हल्का देखाएर मैले
मलाई हल्का देखाएर तिमीले त्यही तरिकाले म पनि यसो गर्दैछु, तिमीले पनि हेर्नु पर्छ।
यता कस्तो राम्रो आयो यार।
रेडी हुन्छ मम्मी? गरिदिउँ? गर्नु पऱ्यो के होइन, नलजाइकन एकदम पर्फेक्ट। ल रेडी।
अघि भन्नु ए
अनि म पनि हल्लिनु पऱ्यो नि त, कहाँ म अनि चुवा पर्नु परेन नि, म पनि हल्लिनु पऱ्यो नि त। रेडी?
राम्रो छ त, राम्रो छ।
हुन्छ होला यो। 1 2 3 go. ल मलाई हेरेर बरु आँखा चिन्ने कि ल।
हो
तर यस्तो भयो तिम्रो कस्तो थाक्यो थाक्यो अनि एक्कासी उयो सडनली एक्सप्रेसन चेन्ज भयो अनि आइ भन्यो, त्यही भएर बरु थाक्यो। यो त
त्यति हिसाब गरेर
ल ल म एउटा पर्फेक्ट
फेरि गर्नु फेरि राम्रो राम्रो दुइटा छ,
एउटा पर्फेक्ट आयो भने त भइहाल्यो, मलाई धेरै पनि पर्दैन।
आएको छ, एकदम राम्रै छ।
रेडी? ल 1 2 3। सिरियसमा गर्ने होला भनेको त। ल ठिक छ।
सुरुमा त सिरियस चाहिँ भएको थियो।
केही चाहिँ हेरौँ त होइन, म क्यामेरामा हेर्छु,
अलिकति
त्यहाँपछि एकछिन क्यामेरामा हेरेपछि म तिमीलाई अझै गाइड गर्छु नि ल।
अनि त त्यो
फेरि फेरि उ भयो।
यो त के पनि सुपर त
ल फाइनल्ली हाम्रो दुईटा भिडियो सुट भइसकेको छ होइन।
हस्पिटलमा त झन् हामी कति घन्टा लाग्यो।
कस्तो टक्क
अनि आजको भिडियो सुट कस्तो भयो त?
आजको भिडियो सुट बबालै भएको छ, अति बबाल भएको छ।
अनि के के भयो त भनिदेऊ नि त।
मलाई चाहिँ एकदम खुसी लाग्यो होइन, पवनले एकदम मोटिभेट गर्दो रहेछ।
भन्दै
त्यो हुन्छ नि, अब फर्स्ट टाइम जस्तो भए पनि तर एकदम मोटिभेट गरेर हुन्छ नि, सक्छौ सक्छौ वाला त्यो हुँदैन, त्यो चाहिँ एकदम खुसी लाग्यो।
सो गाइज आज चाहिँ बबाल सुट भएको छ। सबैले यो भिडियो चाहिँ इन्स्टाग्राम र टिकटकमा पाउनुहुनेछ, सबै गएर हेरिदिनु होला अनि कमेन्टमा भनिदिनु होला कस्तो छ भनेर है त गाइज। मेरोमा पनि भनिदिनु होला कमेन्टमा कस्तो छ भनेर।
फेरि माया गर्नुभयो भने फेरि पनि हामी कुनै दिन फेरि आउँछ होइन।
फेरि फेरि आउँछ होइन।
ल ठिक छ गाइज, माया गर्नु पर्यो।
माया चाहिँ गर्नु पर्यो। हाई भनिदेऊ नि त, हाई।
साइलेन्स रेडी हुन लाग्यो, यतै बस्ने कि माथि बस्ने?
जहाँ बसे नि हुन्छ, माथि नै बस्दा नि हुन्छ।
हुन्छ, माथि नै बस्ने।
को आमा आइसक्यो?
आमा र नानी त्यहाँ पर उसको न्वारन थियो नि त आज।
ओ बास्ना त मिठो मिठो आउँदैछ।
म पकाउँ, मिठै पकाइदिउँ भनेर नि। यहाँ चाहिँ म चाहिँ पकाउँदैछु। यता बनाइदिन अलिकति
अनि यहाँ चाहिँ यमी यमी देख्यो त हौ।
चिकन यमी छ। खै यता बोला न आन्टीलाई, खै यसो देखाउनु नि। मम्मीले मिठो सेलरोटी पनि ल्याइदिनु भएको थियो।
हो,
राखिदिउँ कि मुखमा पनि नराख्नु सेलरोटी।
राम्रो हुँदैन।
आमा चाहिँ कहाँ होस् माथि?
माथि यो हजुरलाई भोक लागिसक्यो होला भनेर म त यहीँ ल्याइदिन्थेँ, खाँदै गर्नुहोस् ल।
ल बनाउनु एकछिन नबोल्नु होला, या उयो गर्नुहुँदैछ नि।
ल अब बोल्न मनाइ छ अब। ल यहाँ दुईजनाको चल्दैछ च्यालेन्ज मुकबाङ। यता हाम्रो म्यामलाई चाहिँ यहाँ खाना पनि यहाँ दिएको छु मैले फेरि।
पवनको चाहिँ हजुरलाई थाहा नै छ होला, हाम्रो नेपालको इन्स्टा
कस्तो भयो खानेकुरा?
मिठो छ एकदम।
र टिकटकको हिरो भन्दाखेरि पनि हुन्छ होइन।
हो कि मिठो लाग्यो भनिदिनु भयो। खाना चाहिँ खानु कस्तो लाग्यो थाहा छैन।
एकदम मिठो छ।
ल यहाँ चाहिँ सक्यो अब दुईजनाको। अनि बिहाइन्ड the camera हुँदैछ यहाँ मुकबाङ हल्का फुल्का। खाँदै खाएनन् अनि यहाँ लजाए जस्तो लागेर।
अफ क्यामेरा।
किन पवनलाई पिज्जा मन पर्दैन थियो र?
म ठिकै पिज्जाहरू खासै खान्न हजुर।
हो ए, म चाहिँ प्रायः केटाकेटीहरूलाई मनपर्छ नि त, अनि त्यही भएर पिज्जा बनाइदिएको हतार हतारमा। त्यो यसै होममेड।
होइन तर एकदम मिठो छ पिज्जा चाहिँ, मिठो हो। मलाई चाहिँ लाइक त्यो चिज चाहिँ मन पर्दैन अलिक, त्यो भएर चाहिँ प्रब्लम।
ए अँ, चिज मन नपर्नेलाई
पिज्जा चाहिँ फेरि बब्बाल छ, टेस्ट चाहिँ एकदम दामी, रेस्टुरेन्टहरूलाई पनि फक खुवाउँदैन टाइपको छ क्या साँच्चीकै।
हो।
हजुर।
ल धन्यवाद त्यसो भए। ल हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ, दुईजना खाइरहेछन् दर्शकहरू। त्यस भिडियोमा पवन आज हाम्रो घर आएर हाम्रो भिडियोमा आउँदा खुसी लागेको छ मलाई पनि, एकदमै रमाइलो पनि भयो है। छोटो टाइम भेट भयो, अघि हतार हतार भयो, त्यही त ठिकै छ, फेरि फेरि भेट्दै गरौँला नि, केही छैन। क्यामेरा दामी खिच्नु हुँदो रहेछ हो र?
एकदमै राम्रो हुन्छ नि, जस्तो भएन त्यस्तै नै क्या, ठ्याक्क गर्नुहुँदो रहेछ।
अँ,
एकदमै खुसी लाग्यो आजसम्म भेटेर पनि।
प्रोफेसनल स्टाइलले होइन,
प्रोफेसनल स्टाइल।
त्यो अगाडि खिचाइबाटै थाहा थियो, खिचाइ देख्दै नै भिडियो हेर्दा नै थाहा हुन्छ क्या।
त्यो टिकटक हेर्दा थाहा हुन्छ कि अब
हजुर।
अँ अँ, त्यो भिडियोमै थियो क्या।
कसरी खिचेको भनेर क्या।
बाफ्रे, आमा छोराको मेहनत चाहिँ दह्रो छ भन्ने।
तर मैले सोचेको थिइनँ नि यहाँ तपाईँहरू यस्तो दामी तरिकाले सुट गर्नुहुन्छ भनेर। बाफ्रे, म त एकदम नर्मल कि अब हामी घरमा सुट गर्दाखेरि त हुन्छ नि लाइक त्यहाँ एउटा फोन राखेर हामी चाहिँ रिङ लाइट बालेर गर्छौँ कि खासमा घरमा, अनि रिङ लाइट बाल्छौँ, रिङ लाइट बालेर अनि ट्याक्कै फोनमा केमा अड्काइदिन्छौँ अनि भिडियो आउँछ।
होइन, त भनेको यस्तो हो नि त, त भनेको भर्खर सानो हो नि त, बच्चा हो, अब भर्खर गर्नु खोज्दैछ, बिस्तारै यस्तै हुन्छ।
हजुर।
होइन यस्तो बाबु,
होइन, हामीले पनि यो भर्खरै अपडेट गरेको।
हो, हो नि त।
यो लाइट ल्याएको धेरै भएको छैन। हाम्रो लाइट त झन् ऊ त्यहाँ ऊ त्यहाँ यस्तो लाइट बाल्थ्यौँ हामी होइन, त्यस्तो थियो हाम्रो।
हजुर।
अनि फेरि एक दुई महिना भयो यो प्यानल लाइट चाहिँ यो राम्रो हुन्छ भनेर हामीले मगाएको मात्रै, अरू लाइट निकाल्थ्यौँ।
एक महिना अगाडिसम्म।
छन् त थियो धेरै लाइट लगाउँथ्यौँ, तर अरू लाइट लगाउँथ्यौँ क्या हामी पहिला, त्यही हो।
एकदम प्रोफेसनल वेमा गर्नुहुँदैछ युट्युब भिडियोहरू चाहिँ। युट्युब भिडियो पनि यस्तै सुट हुन्छ भने चाहिँ मलाई थाहा थिएन कि तपाईँहरू दामी तरिकाले गर्नुहुँदैछ साँच्चीकै। यो चाहिँ मलाई थाहा थिएन युट्युबमा चाहिँ।
इन्टरभ्यू यस्तै भयो होला।
मलाई अब त्यही त इन्टरभ्यू नै लिएँ जस्तो कि अब हुन्छ नि, अब लाइक हामी टिकटक बनाउँदाखेरि प्रोफेसनल तरिकाले बनाउँछौँ नि त, अन्त चाहिँ तपाईँहरूले गर्दाखेरि चाहिँ लाइक यता लाइट साइट बालेर ठ्याक्क फेरि उताबाट नि सोनीको क्यामेराबाट खिच्नुहुन्छ, अनि काइन्ड अफ यो त हेर्दाखेरि इन्टरभ्यू नै देखिने क्या, त्यस्तै तरिकाले क्या इन्टरभ्यू लिएको हो कि भन्ने टाइपको फिल लाग्ने त्यस्तै टाइपको
हो।
फेरि यो त हाम्रो खाने लाज भयो उसलाई त, इन्टरभ्यू हो कि खाने हो?
तरिकाले। अँ
अप्ठ्यारो लाग्यो जस्तो लागिरहेको थियो मलाई।
हजुर, हो त्यस्तो
तर अब
ल ल
भएको
यो चाहिँ मकबाङहरू चाहिँ प्रायः खाने नै हो क्या, मजाले खाँदै बोल्दै खाँदै बोल्दै नै गर्ने हो।
हजुर।
यस्तो बेला मौकामा यस्तो खालको भिडियोहरू पनि रमाइलो हुन्छ गर्नलाई।
हजुर।
हामी साथी साथी आफ्नै साथी साथी हामी।
ल मम्मी आउनु तपाईँ सँगै।
हुन्छ अब जङ्गलमा चाहिँ संसार हुने है, त्यही जङ्गलले पो हो नि, नत्र त तराई त कति नै हो र। अहिले त बाटो बनिकन त टुप्पो लाग्यो।
बाटो राम्रो छ अहिले त, कस्तो म त खुसिँदै आएको आज।
त्यही त
यो चाहिँ कसलाई? कसलाई
ल गाइस, समृद्धिले चाहिँ यहाँ इन्जोय गर्दैछ होइन?
आमालाई।
बाबा फिल्टरमा पानी रहेनछ,
छैन?
हाल्छु न घोप्टाएर क्या।
यहाँ म्याडमजीले आफूले पकाएको ट्राई गर्दै हुनुहुन्छ।
बाबा।
ल अब हामी चाहिँ सबै काम सकेर यहाँ गलेर लखतरान भएर माथि भर्खर आएको अवस्था। अनि स्मृति पनि यहाँ छ।
हाई।
अनि पवन र पवनको मम्मीलाई पनि बिदाई गऱ्यौँ। अनि मेरो मम्मी पनि आउनुभएको थियो। मम्मी यहाँ तल भिडियो बनाउँदा माथिको माथि बस्नुभएको थियो। तल आएपछि त खिच्नै बिर्सेछ, अघि तल हतार हतार भयो जाने जाने भनेर। अनि मम्मीहरूलाई पनि बाई गरेर हामी माथि चढिसकेको अवस्था। अनि तँलाई आज कस्तो फिल भयो त?
यस,
ए स्मृतिलाई पनि कालो देख्यो त्यतापट्टि।
होइन, त्यो ब्याकग्राउन्डमा कालो देख्छ, केही हुँदैन।
अनि कस्तो फिल भयो आज टिकटक भिडियो बनाउनु गइस्
रमाइलो भयो,
हो? अनि कस्तो लाग्यो पवनको मम्मीसँग भेट्दा?
एकदमै रमाइलो लाग्यो। के भन्नु,
फ्रेन्डली।
एकदम फ्रेन्डली लाग्यो, एकदम कम्फर्टेबल हुन्छ।
पहिलोचोटि भेट्दा पनि अन्त भेटिरहेको चिनिरहेको जस्तो चाहिँ फिल भयो। उहाँ चाहिँ पवनको मम्मी चाहिँ एकदमै मजाको हुनुहुँदो रहेछ। अनि बोलिरहने, अब जस त्यो गमक्क परेर बस्ने होइन क्या, त्यही भएर।
मेरो कुकुरलाई त आज मैले भेटेकै छुइनँ। मेरो कुकुरलाई त आज मैले भेटेकै छुइनँ।
अनि अब चाहिँ हामी भिडियो पनि एकदमै लेटमा हाल्न आँटेको छौँ। अहिलेसम्म पनि 7 बजिसक्यो, अब लगभग 8 बज्छ होला आजको भ्लग आउँदा चाहिँ। हिजो पनि भ्लग आएको थिएन।
अनि आज चाहिँ यस्तै हो। अनि अब भोलि आउने भ्लग चाहिँ एकदमै एक्साइटेड हुनेवाला छ फेरि। आजको पनि एक्साइटेड थियो, भोलिको पनि एक्साइटेड हुनेवाला छ।
अब हाम्रो हरेक भिडियो एक्साइटेड नै हुन्छ नि।
हेर्दै जानु होला भोलि के हुन्छ फेरि भनेर चाहिँ। अब पवन र पवनको मम्मीले मैले पकाएको खानेकुराको पनि एकदमै तारिफ गरेर जानुभएको छ, एकदमै मिठो लाग्यो अरे भनेर। म मक्ख परेँ। अब उब्रे पाब्रेको के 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 छ, हामी चाहिँ अब एकछिनमा खान्छौँ होला। त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्छौँ होला। बुढाले चाहिँ अब भिडियो हाल्दै गरेको अवस्था आज हिजोको ब्लग। अनि फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, ओके बाई।